आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा 2081 सालमा राष्ट्रिय परीक्षा बोर्डले सोधेका केही क्वेसनहरूको जवाफ खोज्ने प्रयासमा छौँ। भिडियो अन्त्यसम्म हेर्नुभयो भने यसले पक्कै पनि तपाईहरूलाई अब आउने परीक्षामा सहयोग गर्नेछ भन्ने आशा गरेको छु। 2081मा प्रश्न नम्बर 1 मा सोधेको थियो, सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस् भनेर 1 नम्बर क्वेसनमा चाहिँ सोधेको थियो। यो अति संक्षिप्त क्वेसन भएको हुँदा यसलाई उत्तर पनि त्यही तरिकाले चाहिँ दिनुपर्ने हुन्छ। सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य समाजको विभिन्न आयाम वा विषयका बारेमा जानकार नागरिकहरू तयार गर्ने उद्देश्य रहेको छ। क्वेसन नम्बर 2, पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदीपन युग भनिन्छ, किन? एक वाक्यमा लेख्नुहोस् भनेको छ। यस्तो क्वेसनमा हामीहरूले हाम्रो एन्सर, हाम्रो उत्तर एक वाक्यमा नै लेख्नुपर्छ। प्रश्नले सोधेको निर्देशनलाई हामीहरूले पालना गर्नुपर्ने हुन्छ। यसको उत्तर हुन्छ, पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदीपन युग भनिन्छ, किनभने यस युगमा आलोचनात्मक चेतको विकास भएको थियो। प्रश्न नम्बर 3, तपाईले सामाजिक अनुसन्धानबाट प्राप्त गरेको तथ्यलाई चित्रात्मक प्रस्तुतिमा किन सहज मान्नुहुन्छ? आफ्नो सुझाव एक वाक्यमा लेख्नुहोस् भनेको छ। यसमा पनि अनुसन्धानबाट प्राप्त तथ्याङ्क सजिलै बुझ्न सकिने भएकोले यसलाई चित्रात्मक प्रस्तुतिकरण गरेर व्यक्त गर्ने गरिन्छ। अब प्रश्न नम्बर 4, तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ? आफ्नो तर्क कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस्। म अध्ययन प्रस्तावनाको उद्देश्य पक्षलाई सबभन्दा महत्त्वपूर्ण ठान्छु, किनभने यो उद्देश्यमा मैले कुन विषयवस्तुमा अध्ययन अनुसन्धान गर्न लागिरहेको छु सो कुराको जानकारी उद्देश्यबाट नै प्राप्त हुन्छ। प्रश्न नम्बर 5, दिव्योपदेशको अर्थ एक वाक्यमा लेख्नुहोस् भन्ने प्रश्न नम्बर 5 मा सोधेको छ। राजा पृथ्वी नारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा आफ्ना भाइ भारदारहरूलाई भेला गरेर देशको आर्थिक, सामाजिक, कूटनैतिक, राजनीतिक पक्षका विषयहरू समेटेर दिएको उपदेशलाई दिव्योपदेश भनेर भनिन्छ। प्रश्न नम्बर 6, तपाईँ आफ्नो विद्यालय वा समुदायमा रहेका अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि कसरी सहयोग गर्नुहुन्छ? आफ्नो भूमिका एक वाक्यमा उल्लेख गर्नुहोस्। अब यसको उत्तर हुन्छ, म आफ्नो समुदायमा रहेका अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि उनीहरूलाई सिपमूलक कार्य गर्नका लागि सहयोग गर्दछु। प्रश्न नम्बर 7, तपाईको सार्वजनिक महत्त्वको विषय सम्बन्धी सूचनाको हक हनन भयो भने उक्त विषयमा सूचनाको हक पाउने अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ, एउटा प्रक्रिया उल्लेख गर्नुहोस् भनेर भनेको छ। यदि सार्वजनिक महत्त्वको विषय सम्बन्धी सूचनाको हक हनन भयो भने मैले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिन्छु। प्रश्न नम्बर 8, स्वैच्छिक बसाइसराईको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस्। कुनै पनि व्यक्ति शिक्षा, स्वास्थ्य जस्ता कुराहरू पूर्ति गर्नको लागि आफ्नो इच्छाले एक ठाउँ छोडेर अर्को ठाउँमा गएर बसोबास गर्दछ भने त्यस्तोलाई स्वैच्छिक बसाइसराई भनिन्छ। प्रश्न नम्बर 9, दिगो विकास लक्ष्यको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेको छ प्रश्न नम्बर 9मा। अब यसको उत्तर यस्तो लेख्न सकिन्छ। सन् 2030 सम्ममा विश्वबाट गरिबी उन्मूलन गर्ने यसको प्रमुख उद्देश्य रहेको छ। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 यस्तो रहेको छ, तपाईको नातेदार वा चिनजानको कोही व्यक्ति रोजगारीका लागि विदेश जाँदै हुनुहुन्छ भने उहाँले सुरक्षित आप्रवासनको लागि के गर्नु पर्ला? आफ्नो सुझाव एक वाक्यमा उल्लेख गर्नुहोस् भनेर प्रश्न नम्बर 10मा सोधेको छ। यस्तो अवस्थामा हामी के भन्न सक्छौँ भने यदि हाम्रो कुनै नातेदार वा चिनजान गरेको कुनै पनि व्यक्ति रोजगारलाई विदेश जाँदै हुनुहुन्छ भने उहाँले सुरक्षित आप्रवासनको लागि श्रम सम्झौता भएको मुलुक हो कि होइन भनेर यकिन गरेर मात्रै वैदेशिक रोजगारमा जानु पर्दछ अथवा त्यस्तो व्यक्ति वैदेशिक रोजगारमा चाहिँ जानु पर्दछ। क्वेसन नम्बर 11 रहेको छ, शिक्षाले सामाजिक परिवर्तनमा पार्ने प्रभाव एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। शिक्षाले सामाजिक परिवर्तनमा पार्ने प्रभाव एक वाक्यमा उल्लेख गर्नुहोस् भनेर भनेको छ। शिक्षाले कुनै पनि व्यक्तिको सामाजिकीकरण, क्षमता विकास, गुणस्तरीय जीवनस्तर, लोकतान्त्रिक समाज निर्माण आदि गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरी सामाजिक परिवर्तनमा महत्त्वपूर्ण प्रभाव पार्दछ।